टाइम बितेको चाहिँ कति गइरहेछ भनेर चाहिँ याद भइरहेको छ होइन। मतलब त्यो गएको 1 महिना भयो, 2 महिना भयो, 1 वर्ष भयो, त्यो सबै चाहिँ याद भइरहेको छ। अब 2 वर्ष हुन लाग्यो होइन, मार्च आउनै लाग्यो, त्यो आउँदैछ भनेर त्यो याद भइरहेको छ। कतिले भन्दाखेरि अस्ति भर्खरै भएको होइन जस्तो लाग्छ उहाँहरूलाई पनि, किनभने त्यो इन्सिडेन्ट अब कस्तो नेपालमा फर्स्ट टाइम भएको ठुलो इन्सिडेन्ट टाइपको भयो नि त। अनि सबैलाई त्यो राम्ररी याद भएको भएर भर्खरै भएको जस्तो लाग्छ, तर मलाई चाहिँ त्यो एभ्री डे बितेको चाहिँ याद भइरहेको छ। जहिले पनि प्लेन चढ्ने अगाडि मम ड्याडीलाई फोन गर्थ्यो होइन, अनि मम ड्याडीलाई अब चढ्न लागेको, एयरपोर्ट पुगेको सबै खबर भइरहेको थियो। अनि अब डाटा लिएको हुन्थ्यो हामीले त्यहाँ, अनि त्यो डाटा जति छ सबै सकाउने हिसाबले भिडियो च्याट गर्दै यहाँ यस्तो भइरहेछ त्यस्तो भइरहेछ सबै भनिरहेको हुन्थ्यो। अनि सबजना चाहिँ अब कस्तो खुसी भएर अब फर्किरहेको भन्ने त्यो पार्ट चाहिँ याद आउँछ। मेरो इन्स्टामा पनि फोटो छ त्यो टाइम बेलाको, ठ्याक्क त्यो मम्मीहरूलाई फोन गरिरहेको, अब यो फोटो खिच्ने यस्तो गरिरहेको होला। साथीहरूको याद आइरहेको छ होइन, साथीहरूको मम ड्याडीहरू भेट्दाखेरि पनि अलि आफूलाई नरमाइलो लाग्न थाल्छ। अब आफू बाँचेको छ, आफूलाई हेरेपछि साथीहरूको मम ड्याडीलाई पनि झन् नरमाइलो लाग्छ कि भनेर त्यो भेट्न नै मन नलाग्ने, अलि डर रहिरहने कि उहाँहरूलाई झन् गाह्रो हुन्छ कि म देखेर भनेर, अनि त्यसैले उहाँहरूलाई पनि भेट्नु नमन लाग्ने त्यस्तो हुन्छ। क्र्यासमा चाहिँ सबसे मतलब मैले साथीहरू पछि गुमाएको कुरा भनेको मेरो ल्यापटप हो, जुनमा चाहिँ मेरो सबै फोटोहरू, त्यो मोमेन्ट्सहरू, बङ्गलादेशमा बिताएको मोमेन्ट्सहरू सबै त्यो ल्यापटपमा सेभ थियो। अनि त्यो बाहेक अरू काहीँ नै मैले सेभ पनि गरेको थिएन होइन। मेरो साथीहरू त गयो गयो, साथीहरूसँगको भएको मोमेन्ट्सहरू पनि मैले फिर्ता पाइनँ जस्तो लागेको थियो। तर एउटा भाइले चाहिँ त्यहाँ एयरपोर्ट नजिकै बस्ने एउटा भाइले चाहिँ मेरो फोटो मतलब मोबाइल चाहिँ भेट्टाएको रहेछ उसले। अनि त्यो मोबाइलको मेमोरी कार्डबाट जति फोटोहरू बाँकी थियो त्यो जति उसले रिट्राइभ गर्न सक्यो त्यति निकालेर मलाई मेलमा पठाइदियो। अनि एटलिस्ट मसँग अलिकति भए पनि फोटो पाएको भने त्यो चाहिँ अलि खुसी लाग्छ। क्र्यासपछि चाहिँ मलाई अब प्लेन चढ्न चाहिँ सबसे मतलब चढेको चाहिँ छैन होइन, त्यो चढ्ने बेला के मोमेन्ट हुन्छ, कस्तो फिलिङ कस्तो आउँछ मलाई त केही थाहा छैन, डर लाग्छ। अहिले प्लेन हेर्दाखेरि त डर लाग्दैन, तर त्यो भित्र गएपछि केही डर सुरु हुने हो कि भन्ने चाहिँ त्यो भइरहेको छ। अनि लाइफमा हेर्ने भन्दाखेरि पनि अब क्र्यास भइसक्यो, सबैले अब लकी मान्छे हो सोध्छ होइन, तर आफूलाई चाहिँ त्यो त्यसपछि आफूलाई झन् कति धेरै दुःख आएको त्यो अरूले चाहिँ अब बुझ्न पनि गाह्रो हुन्छ अरूलाई होइन, त्यो नभएकोसम्म, जसलाई भएको छ उसले मात्र बुझ्ने जस्तो हुन्छ। अनि मलाई चाहिँ अब आफ्नो लाइफ चाहिँ अगाडि बढी नै रहेछ, तर आफू सँगसँगै अब साथीहरूको ड्रिम्सहरू होइन, आफ्नो ड्रिम्सहरू सँगै पुरा गर्ने, त्यो अगाडि सकेसम्म जति सक्छु त्यति गर्छु भन्ने चाहिँ अलि आशा छ। भाँचेको थियो मेरो हिप चाहिँ, अनि खुट्टाहरूमा हातहरूमा टन्नै घाउहरू थियो, अनि त्यसपछि माथि लिप्स पुरै फाटेको थियो काटेर, अनि अरू त त्यो ब्रुजेसहरू त होल बडीमै ब्रुजेस थियो। अनि त्यसपछि छातीमा पनि पानी रगत जमेको थियो। यो आफैले चाहिँ देखिनँ होइन, मतलब फोटोहरूमा चाहिँ पछि देखेँ, तर त्यति बेला चाहिँ मैले त्यो हिप फ्र्याक्चर यस्तो पेनफुल थियो कि मैले अरू कुनै नि वुन्डहरू चाल पाएन। मेरो बडीमा घाउ छ भनेर पनि मलाई थाहा थिएन। त्यति बेला उठ्न पनि सकेको थिएन, बस्न नि सकेको थिएन होइन, कहाँ कति घाउ छ केही थाहा छैन। अनि अब हातभरि घाउ भएको, खुट्टामा घाउ भएको, यो फाटेको केही पनि थाहा छैन, त्यो जस्ट मेरो हिपमा दुखिरहेछ भनेर मात्र थाहा थियो। 3-4 महिनापछि मात्र बल्ल अलिअलि हिँड्न थाल्न सकेपछि मात्र त्यो मतलब ऐनाहरू पनि पछि राम्रो देख्न थाल्यो। कसैले सोद्धाखेरि पनि क्लेफ्ट भएको हो पहिला भनेर सोध्नुहुन्छ, अनि होइन एक्सिडेन्ट भएको भनेर भन्नुपर्दाखेरि यस्तो त्यो नरमाइलो लाग्न थाल्छ। फेरि त्यही अब किन भएको भनेर एक्सप्लेन गरेर अरू त केही नै देख्दैन होइन, यो एउटा मात्र देख्ने भएर कसै कसैलाई अब झट्टै हेर्दाखेरि देख्यो भने सोद्धाखेरि चाहिँ अलि नरमाइलो लाग्न थाल्छ। धेरै काम गरेको या स्ट्रेस धेरै भएको बेलामा अलिअलि चसक चसक दुखिरहेको छ, नत्र भए अरू चाहिँ दुख्दैन। मलाई चाहिँ अब सकेसम्म जति सक्छु त्यति अब हेल्प गर्ने हो। डक्टर प्रोफेसनमा चाहिँ त्यही हो, पेसेन्टहरूलाई जति इजी हुन सक्ने कन्डिसन बनाउन सक्ने त्यो ट्राई गर्ने हो।
अनि अब यहाँ ट्रमामा जब गरिराखेको भएर पनि त्यस्तै एक्सिडेन्टल केसेसहरू नै आउँछ, धेरै जसो रोड ट्राफिक एक्सिडेन्टहरू नै आइरहेको हुन्छ। अनि त्यो पेसेन्टहरूलाई चाहिँ अब आफूले कसरी सहानुभूति दिन सक्छ, कसरी पेन रिलिफ गराउन सक्छ होइन, त्योतिरै दिमाग लाग्छ कि मलाई कति धेरै पेन भएको थियो। अनि अब मेरो पेन त अरूले बुझ्दैन नि त, अनि त्यो पेन चाहिँ अब मैले उनीहरूको चाहिँ बुझ्न सक्छु जस्तो लाग्छ। टोटल गरेर चाहिँ हाम्रो 50-60 त त्यही खाने बस्ने पढ्नेमै गयो होला। अनि अब त्यहाँबाट एभ्री इयर अब घर नेपाल फर्किनलाई हामीलाई 1 मन्थ जतिको बिदा दिन्थ्यो कि त ईदतिर कि त दसैँतिर भनेर मिलाएर बिदा दिनुहुन्थ्यो। अनि त्यति बेला फर्किने जाने फर्किने आउने गरेरै पुग्न चाहिँ 60सम्म पुग्थ्यो होला, 60-70तिर। तर अब जुन बितिसकेकोहरूको प्यारेन्ट्सहरूले जुन कम्पन्सेसन पाउँछ तिनीहरू भनेको थियो, त्यो चाहिँ अहिलेसम्म पाउन सकेको छैन। अनि त्यसको लागि अब सबैले सोद्धाखेरि चाहिँ कम्पन्सेसन आइसक्यो होला, मलाई पनि कतिले सोधिरहेको हुन्छ, तिमीले त पायो होला नि त्यहाँबाट कम्पन्सेसन, अलिकति भए पनि आयो होला नि, अरूले भन्दा कम पाए पनि भनेर सोध्नुहुन्छ। तर धेरैलाई थाहा चाहिँ छैन रहेछ त्यो, मतलब कम्पन्सेसन अझै भएको छैन भनेर। अनि कम्पन्सेसनको लागि पनि अब आमा बुवालाई चाहिँ मेरो साथीको आमा बुवा या अरू बाँकी जो जो बितेको थियो उनीहरूको फ्यामिली मेम्बर्सहरूलाई चाहिँ कम्पन्सेसन लिनलाई पनि गाह्रो भइरहेछ। अनि अब उताबाट दिने चाहिँ कुरो हुन्छ, तर अब जति उहाँहरूले खर्च गरेर पढाउनु भयो त्यसको हिसाबले पुग्ने गरी पनि दिने खोजेको थिएन। अनि त्यसैले नै हामीहरू केस फाइल गर्न खोजिरहेको हो। त्यसको लागि अहिले कम्पन्सेसन अब जति आफूले खर्च गर्यो प्लस जति अब डक्टर बनेर आएपछि त कमाउन पनि थाल्छ, अनि त्यो जति कमाइ आउन सक्थ्यो हिसाबले त्यो अलिकति कम्पन्सेसन चाहिँ लिन ट्राई गरिरहेको हो अहिले।